नमस्ते, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका आदरणीय मित्रहरूमा म निरञ्जन रिजालको तर्फबाट। सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईहरुलाई एकाउन्ट पढाउने श्रृङ्खलामा र यो श्रृङ्खला हामी तपाईलाई कक्षा 11 र 12 को एचएससीबी बोर्ड अन्तर्गत कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूको लागि अहिले स्पेशल हामी फोकस गरेर पढाइरहेका छौँ। र आजको यो जुन भिडियो क्लास छ, यो लाइभ क्लास अथवा तपाईँ पछि रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ। यो क्लास आज म तपाईँलाई कक्षा 12 को विद्यार्थीहरूको लागि फोकस गरेर पढाउँदैछु। र कक्षा 12 को विद्यार्थीहरूलाई हामी पढाउने सिलसिलामा अहिले म आजको क्लास तपाईँलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने जुन एउटा च्याप्टर छ, जुन 5 मार्क्समा एउटा क्वेसन सोधिन्छ, त्यो 5 मार्क्सको क्वेसनमा कसरी सोलुसन गर्ने, कसरी काम गर्ने, त्यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। सो आजको क्लास जुन कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर जुन एउटा च्याप्टर पढ्नुपर्छ तपाईँले कक्षा 12 मा पढ्ने विद्यार्थीहरू र अन्य जुन ब्याचलर लेभलमा पनि पढाइ हुन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर यो च्याप्टर कसरी गर्ने त्यसको बारेमा थोरै जानकारी दिँदै र यसमा अलिकति योभन्दा अघिको श्रृङ्खलालाई पनि थोरै जोड्दै म आजको क्लास अथवा आजको सेसनलाई सुरु गर्न चाहन्छु, right? So get ready with the world is gold, world is gold सहित तयार हुनुहोस् तपाईँहरू। र मैले हिजोको क्लासमा थोरै कुराकानीहरू बताइसकेको छु कि रिकन्सिलिएसन स्टेटमेन्ट हामी कसरी तयार गर्न सक्छौँ। र रिकन्सिलिएसन तयार गर्न सबभन्दा पहिला मेक it the format, एउटा फर्मेट तयार गर्नुहोस् र लेख्नुहोस् cost reconciliation statement, cost reconciliation statement, cost reconciliation statement. अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेखिसकेपछि तपाईँले एउटा सानो फर्मेट बनाउनु पर्यो। त्यो फर्मेट एकदम सिम्पल छ, तपाईँले लेख्नु पर्यो पर्टिकुलर, डिटेल र एमाउन्ट, अथवा तपाईँले यसरी गर्न सक्नुहुन्छ पर्टिकुलर, एमाउन्ट र टोटल। यहाँ राखौँ particular, this is your amount, अनि यहाँ टोटल भनेर राख्नुहोस्, राइट? सो पर्टिकुलर, एमाउन्ट र टोटल। यति काम गरिसक्नु भएपछि अब के गर्नु पर्यो भने तपाईँले अब जुन क्वेसन गर्न खोजिराख्नु भएको छ त्यो क्वेसन गर्नलाई पहिला थोरै अध्ययन गरौँ, थोरै पढौँ त्यसलाई, र त्यहाँ हामीले पत्ता लगाउनु पर्यो। हामीलाई चारवटा मध्ये एउटा बाटो दिइरहेको हुन्छ। म योभन्दा अब आज मात्रै क्लास जोइन गरिराख्नु भएको छ तपाईँले भने पनि अब यसलाई कसरी कसरी काम सुरु गर्न सक्छौँ म तपाईँलाई सरल लाएर बताउन चाहन्छु, राइट? सो हामी स्टार्टिङ पोइन्ट यसको हुनसक्छ प्रोफिट अथवा लस, प्रोफिट अथवा loss as per cost account अथवा पीएल अकाउन्ट, कस्ट अकाउन्ट अथवा पीएल अकाउन्ट। तपाईँले प्रोफिट दिएको छ भने प्लसमा फिगर राख्नुहोस्, लसमा दिएको छ भने माइनसमा फिगर राख्नुहोस्, राइट? सो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाइन्छ त्यसको थोरै जानकारी लिउँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यस कारण बनाइन्छ कि एउटा कम्पनीमा तपाईँको कस्ट सिटले देखाउने प्रोफिट अथवा कस्ट डिपार्टमेन्टले देखाउने प्रोफिट अथवा कस्ट म्यानेजरले हिसाब गरेर निकालेको प्रोफिट र फाइनेन्सियल म्यानेजरले निकालेको प्रोफिट अथवा पीएल एकाउन्टले देखाएको प्रोफिट र कस्टले देखाएको प्रोफिटमा जुन डिफरेन्ट आउँछ त्यो डिफरेन्ट आउने कारणले we prepare the reconciliation statement. किन डिफरेन्ट आउँछ त्यसको कारणहरू पत्ता लगाउनुको लागि अथवा कारणहरूलाई एक्सप्लेन गर्नुको लागि हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर तयार गर्दछौँ in practice, right, in practical. अब हामीले एक्जामको पोइन्ट अफ भ्यूबाट गर्दाखेरि हामीलाई कस्ट सिट र पीएल एकाउन्ट दुइटै बनाएर दिइराख्दाखेरि यो त सानो मात्रै एउटा च्याप्टर छ, त्यसैले हामीलाई त्यसमा डिफरेन्स भएका आइटमहरू मात्रै दिइराखेको हुन्छ। यसमा त्यो डिफरेन्ट भएको आइटमहरूलाई हामीले कसरी एड गर्ने, कसरी लेस गर्ने, त्यसलाई रिकन्सिलिएसन कसरी बनाउने, त्यो इम्पोर्टेन्ट कुराकानी रहन्छ यसमा। सो हामीले बनाउने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन छ त्यसलाई पहिला स्टार्टिङ पोइन्ट पत्ता लगाउनुहोस्। तपाईँ स्टार्टिङ पोइन्ट भनेको प्रोफिट हुनसक्छ अथवा लस हुनसक्छ, एज पर कस्ट एकाउन्ट हुनसक्छ अथवा एज पर पीएल एकाउन्ट हुनसक्छ, राइट? सो मैले तपाईँलाई get ready with the world is gold of class 12, class 12 को विद्यार्थीहरूसँग धेरै जस्तो पढ्ने जो जो पढ्नुहुन्छ उहाँसँग वर्ल्ड is gold त पक्का पक्कै नै हुन्छ। त्यसैले मैले सुरु गर्दैछु 2071 को एउटा question set C, 2071 set C, 2071, this is our set C, set C को क्वेसन हो यो। अब यो क्वेसन तपाईँ रेडी भइसक्नु भएको छ, ओके, भेरी गुड। अब हामी काम गरौँ। यसमा के छ कि सबभन्दा पहिला स्टार्टिङ पोइन्ट पत्ता लगाउँ, from where we are going to start, कुन पोइन्टबाट हामीले स्टार्ट गर्नुपर्छ, राइट? सो प्रफिट अथवा लस त्यहाँ क्वेसनमा दिइरहेको हुन्छ, तल माथि बिचमा काहीँ न काहीँ, त्यसलाई खोजेर निकालौँ। म यो क्वेसनलाई पहिला सरल लाएर पढ्न चाहन्छु र पढ्दै पढ्दै गर्दाखेरि तपाईँले पनि पत्ता लगाउनुहुन्छ, मैले पनि पत्ता लगाउँछु। हेरौँ प्रफिट कहाँनिर छ, के नाममा दिइरहेछ। Net profit, the net profit as shown by the cost account is rupees 1,60,000. The net profit as shown by the cost account is rupees 1,60,000 रुपियाँ। हामीले फर्स्ट आन्सर पाइसक्यौँ, profit as per cost account, right? So अब हामी सबभन्दा पहिला काम गरौँ, यहाँ लेखौँ profit as per cost account. This is our profit as per cost account, profit as per cost account भनेर लेख्नुहोस् र एमाउन्टलाई पहिला टोटलमा लेख्नुहोस्, किनभने त्यसको स्टार्टिङको पहिला टोटलमा लेखौँ। Profit as per cost account 1,60,000 रुपियाँ, 1,60,000 रुपियाँ।
अब what is reconciliation? Reconciliation भनेको के हो? रिकन्सिलिएसन भनेको एउटै इन्भाइरोमेन्टमा दुईटा आँखाले हेरेका चिजमा देखेका फरकहरूलाई त्यो फरक यो कारणले फरक परेको, फरक देखेको रहेछ भनेर मिलाउने कामलाई हामी के भन्छौँ? रिकन्सिलिएसन स्टेटमेन्ट भन्दछौँ, राइट? सो रिकन्सिलिएसन स्टेटमेन्ट भनेपछि अब हामी के गर्नु पर्यो कि त्यहाँ नमिलेका आइटमहरू जे जे छन्, दुईटा त सेम चिज हो, सेम काम भइरहेछ, तर रेकर्ड राख्ने बेला के त हामीले फरक तरिकाले राखिरहेका हुन्छौँ, किनभने त्यो फरक तरिकाले राख्नुपर्ने पनि त्यसको आफ्नै कारणहरू छन्। जुन हामी कस्ट सिट पढ्ने बेला कस्ट सिटको कुराकानी गऱ्यौँ र पिएल एकाउन्ट गर्ने बेलामा फाइनेन्सियल स्टेटमेन्ट जुन तयार गऱ्यौँ त्यो बेलामा हामीले कुराकानी गऱ्यौँ। अब हाम्रो मेन फोकस पोइन्ट भनेको फरक परिसक्यो, फरक परिसकेपछि त्यसलाई रिकन्सिलिएसन कसरी गर्ने त्यो कुरा इम्पोर्टेन्ट रहन्छ, राइट? सो फरक परिसकेपछि मतलब रिकन्सिलिएसन भनेको मिलाउने, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेपछि कस्ट खर्चको रिकन्सिलिएसन भनेको मिलाउने, स्टेटमेन्ट भनेको समरी अथवा स्टेटमेन्ट भनेर बुझ्नुहोस् तपाईँले। सो कस्ट भनेको खर्च मिलिरहेको छैन, खर्चलाई के गर्नु पर्यो? मिलाउनु पर्यो। एउटाले कम राखिरहेको छ, एउटाले बढी राखिरहेको छ, एउटाले देखाइरहेको छ, एउटाले देखाइरहेको छैन, त्यस्तो कन्डिसनहरू हुनसक्छ यसमा। सो अब हामीले यहाँ काम गर्दाखेरि के गर्नु पर्यो कि त्यो मिलाउनलाई के गर्नु पर्यो? मिलाउनलाई कि जोड्नु पर्यो कि घटाउनु पर्यो, right? So profit as per cost account हामीले लेखिसकेपछि जोड्नु पर्ने आइटमहरूलाई सुरुमा राखौँ एड, राइट? अनि घटाउनु पर्ने आइटमलाई हामी लेखौँ यहाँ लेस, एड र लेस गर्ने काम गरौँ। अब हाम्रो कुराकानी के हुन्छ भने हामीले स्टार्ट गरिरहेको छौँ कहाँबाट? कस्ट एकाउन्टबाट। We are starting from the cost account. हामीले कस्टबाट सुरु गरेपछि यसको आन्सर आउँछ पिएल एकाउन्टमा। पिएल एकाउन्टमा हामीले आन्सर निकाल्नुपर्ने हुन्छ। So if you are starting from the cost account, हामीले आउने आन्सर हुन्छ पिएल एकाउन्टमा, र हामीले पिएल एकाउन्टबाट यदि क्वेसन सुरु गरिरहेको छौँ भने हाम्रो आन्सर आउँछ कस्ट एकाउन्टमा। यो कुरालाई पहिला ध्यान दिउँ, right? So if we are starting from the cost account, we are getting the answer of PL account, and if we are starting from the PL account, we are getting the answer for cost account. This is the thing, right? Okay. अब हामीले एड र लेस गर्ने बेलामा यसमा मेन कुरा रिकन्सिलिएसनमा अब एक्जामको पोइन्ट अफ भ्यूबाट सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो भने कस्तो कस्तो पोइन्टहरूलाई एड गर्ने र कस्तो कस्तो पोइन्टहरूलाई लेस गर्ने, कस्तो कस्तो पोइन्टहरूलाई एड गर्ने र कस्तो कस्तो पोइन्टहरूलाई लेस गर्ने, यो कुरालाई हामीले ध्यान दिएर काम गर्नु पर्यो। अब हामी यहाँ सुरु गरिरहेका छौँ केबाट? कस्ट एकाउन्टबाट। जेबाट सुरु गरिरहेको छौँ यो रिकन्सिलिएसनका धेरै तरिकाहरू छन्, राइट? तपाईँले कस्ट एकाउन्ट हेरेर गर्न सक्नुहुन्छ, तलको पिएल एकाउन्टलाई हेरेर गर्न सक्नुहुन्छ, अथवा अरू पनि बाटोहरू छन् थुप्रै। र मैले जुन तरिकाले तपाईँलाई सिकाइरहेको छु अथवा यहाँ सिकाउनेवाला छु त्यसलाई तपाईँले ध्यान दिएर हेर्नुहोस् कि जब तपाईँले कस्ट एकाउन्टबाट सुरु गर्नुहुन्छ तपाईँले यो आउने आन्सर के हो? PL account. So cost एकाउन्टबाट सुरु गर्दा आन्सर केमा आउँछ? PL account. त्यसैले कस्ट एकाउन्टबाट सुरु गर्दा तपाईँ जहिले पनि पिएल एकाउन्टलाई हेर्नुहोस्, पिएल एकाउन्टलाई हेर्नुहोस्, राइट? पिएल एकाउन्टलाई हेर्नुहोस् र पिएल एकाउन्टको प्रोफिट बढ्ने देखियो भने त्यसलाई एड गर्नुहोस् र पिएल एकाउन्टको प्रोफिट घट्ने देखियो भने त्यसलाई के गर्दै जाने? लेस गर्दै जाने। सिम्पल टेक्निक, सबभन्दा सिम्पल कुराकानी के हो भने प्रोफिट बढ्ने देखियो भने एड गर्ने र प्रोफिट घट्ने देखियो भने लेस गर्ने। अब कस्तो कस्तो आइटमले प्रोफिट बढाउँछ, कस्तो कस्तो आइटमले प्रोफिट घटाउँछ, त्यो कुराकानी हामी बुझिहाल्छौँ कि खर्च जसले बढी गर्छ प्रोफिट कम हुन्छ, इन्कम देखायो प्रोफिट बढी भयो, इन्कम देखाएन प्रोफिट कम भयो, यो कुराकानीहरू रहन्छ। अब यहाँ हामीले अगाडि बढ्ने बेलामा क्वेसनलाई एकचोटि हेर्दै जाउँ। क्वेसन हेर्ने बेलामा अब यो हाम्रो सेकेन्ड पार्टको सब फर्स्ट पार्ट के भयो कि हामीले प्रोफिट अथवा लस एज पर कस्ट एकाउन्टबाट सुरु गर्ने कि पिएल एकाउन्टबाट सुरु गर्ने, त्यो कुराको बारेमा हामीले जानकारी लियौँ। अब हामीले लेखि पनि सक्यौँ, this question is going to be started from profit as per cost account. त्यो क्वेसन हाम्रो प्रफिट एज पर कस्ट एकाउन्टबाट सुरु हुँदैछ। सो कस्ट एकाउन्टबाट सुरु हुँदैछ भनेपछि हामीले केलाई हेर्ने? पिएल एकाउन्टलाई हेर्ने। यदि पिएलबाट सुरु गरेर हामी केलाई हेर्ने? कस्ट एकाउन्टलाई हेर्ने। अनि जसलाई हेर्छौँ त्यसको प्रफिट बढ्ने भयो भने एड गर्ने, त्यसको प्रफिट घट्ने भयो भने लेस गर्ने। This is the thing, right? So अब यहाँ नम्बर वानमा के कुराकानी गरेको छ हेरौँ। नम्बर वानमा दिएको छ factory expenses in financial account rupees 30,000। Factory expenses in financial account, financial account मतलब PL account, right? PL account rupees 30,000 and recover in cost account rupees 28,000। एउटाले देखायो 30,000 रुपियाँ, एउटाले देखायो 28,000 रुपियाँ। थोरै लेखेर अलिकति हेरौँ यसलाई, यसले के इफेक्ट पार्नेवाला छ हाम्रो प्रोफिटमा। हाम्रो ध्यान केमा जानु पर्यो? प्रफिट। प्रफिट बढ्छ कि घट्छ? प्रफिट बढ्छ कि घट्छ कसको भन्दा यहाँ तल जे रिजल्ट आउनेवाला छ त्यसको। सो यहाँ राखेर हेरौँ एकचोटि हामी पिएल एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्ट र अर्को राखौँ कस्ट एकाउन्ट। यो खर्चको नाम के हो यहाँ पहिला हेरौँ। फ्याक्ट्री एक्सपेन्सेस हामीलाई यहाँ दिइरहेको छ नम्बर वानमा फ्याक्ट्री एक्सपेन्सेस। फ्याक्ट्री एक्सपेन्सेस तपाईँको factory expenses in financial account rupees 30,000। Financial account मतलब पिएल एकाउन्टले दिइराखेको छ कति हजार? 30,000 रुपियाँ। र अर्को त्यसै गरेर दिइरहेछ and recover in cost account rupees 28,000। Cost एकाउन्टमा recover गर्यो अथवा रेकर्ड गर्यो भनेर कति दिइरहेछ? 20,000 रुपिस दिइराखेको छ, राइट? हो, this is 28,000, 28,000, 28,000 रुपियाँ दिइराखेको छ। ओके, अब कुरा के भयो त यसमा? कुरा के भयो? हामीले हेरिरहेको छौँ कस्ट, हामी सुरु गरिरहेको छौँ प्रफिट एज पर कस्ट एकाउन्टबाट हामीले आन्सर निकाल्नु पर्नेछ प्रॉफिट एज पर पीएल एकाउन्टमा अथवा प्रॉफिट एज पर फाइनेन्सियल एकाउन्टमा। अब हाम्रो ध्यान दिनुपर्ने कुराकानी के बारे छ? पीएल एकाउन्टलाई हेर्नु पर्यो। पीएल एकाउन्टको प्रॉफिट बढ्ने भयो यस्ता कारणहरूले, जुन चाहिँ डिफरेन्स भएका कारणहरू छन्, त्यसको कारणले प्रॉफिट अफ पीएल एकाउन्ट बढ्ने भयो भने त्यसलाई हामीले एड गर्ने भनेर कुराकानी बुझ्यौँ। त्यस्तै पीएल एकाउन्टको प्रॉफिट घट्ने अवस्था आयो, तपाईँको सिचुएसनहरू क्रिएट भयो भने त्यसलाई हामी लेस गर्ने भयो। सो अब यसले के के कुरालाई इन्डिकेट गरिरहेको छ? सबभन्दा पहिला कुरा यसलाई बुझौँ कि फ्याक्ट्री एक्सपेन्सेस भनेको के हो? That is the खर्च, एक्सपेन्सेस, राइट? एक्सपेन्सेस भनेको खर्च भयो। जसले खर्च बढी गर्छ त्यसको प्रॉफिट कम हुन्छ, राइट? जसले खर्च बढी गर्छ त्यसको प्रॉफिट कम हुन्छ। त्यसैले अब यहाँ हेरौँ कि पीएल एकाउन्टले खर्च 30,000 रुपियाँ देखायो, कस्ट एकाउन्टले कति देखायो खर्च? 28,000 रुपियाँ देखायो। पीएल एकाउन्टले देखाएको खर्च के छ? कस्ट एकाउन्टको तुलनामा बढी छ। यसको मतलब के छ? यो सिचुएसनको कारणले यसले के जेनेरेट गर्यो कि पीएल एकाउन्टको प्रॉफिटलाई घटाउने काम गर्यो अथवा घटाएको देखाउने काम गर्यो अथवा घटिराखेको अवस्था सृजना गर्यो यसले, राइट? सो यसको मतलब के हो? पीएल को प्रॉफिट के भइराखेको छ? 2,000 रुपियाँले घटिराखेको छ। 28,000 रुपियाँ इक्वल इक्वल भयो भने रिकन्सिलिएसन गर्नु परेन, किनभने रिकन्सिलिएसन भन्ने बित्तिकै मिलाउनु पर्यो। मिलाउन के गरे हुनु पर्यो? पहिला बिग्रेको हुनु पर्यो। यसमा बिग्रेको एमाउन्ट जम्मा जम्मी कति रुपियाँ मात्रै हो? 2,000 रुपियाँ मात्रै हो। किनभने 30,000 रुपियाँ त पीएलले देखाइरहेछ, 28,000 रुपियाँ कस्ट देखाइरहेछ, नमिलेको एमाउन्ट भनेको जम्मा 2,000 रुपियाँ हो। अब त्यो 2,000 रुपियाँलाई हामीले रिकन्सिलिएसन स्टेटमेन्टमा राख्नु पर्यो। अब कसरी राख्ने? फेरि एकचोटि यसलाई कुराकानी बुझौँ कि फ्याक्ट्री एक्सपेन्सेस भन्ने बित्तिकै के भयो? खर्च भयो। खर्च भन्ने बित्तिकै पीएल एकाउन्ट र कस्ट एकाउन्ट दुइटै खर्च हेर्ने। पीएल एकाउन्टले गरेको खर्च के छ? बढी छ। यसको मतलब पीएल एकाउन्टको प्रॉफिट के छ? कम छ। पीएल एकाउन्टको प्रॉफिट कम भएपछि यसलाई के गर्नु पर्यो? हामीले लेस गर्नु पर्यो, राइट? सो अब यहाँ लेख्ने बेलामा कसरी लेख्ने? You can write factory overhead अथवा एक्सपेन्सेस, त्यहाँ दिइराखेको छ त्यसलाई मिलाएर लेखौँ। Factory expenses you can write के भनेर लेख्न सक्नुहुन्छ भने factory expense overcharge in PL account भनेर लेख्नु पनि सक्नुहुन्छ अथवा under charge in cost account भनेर लेख्नु पनि सक्नुहुन्छ, अथवा फ्याक्ट्री एक्सपेन्सेस बढी चार्ज गर्यो पीएल एकाउन्टले अथवा फ्याक्ट्री एक्सपेन्सेस थोरै चार्ज गर्यो कस्ट एकाउन्टले भनेर पनि लेख्न सक्नुहुन्छ, right? Factory expenses you can write overcharge, सर्टकटमा लेखेँ, you can write overcharge in right PL account, overcharge in PL account by how much? 2,000 रुपियाँले बढी चार्ज गर्यो, त्यही कारणले पीएल को प्रॉफिट घट्यो र पीएल को प्रॉफिट घट्ने बित्तिकै हामीले के गर्छौँ? अब यसलाई लेस गर्छौँ, right? This is the first condition. अब सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्डमा के भनेको छ? Income tax paid in financial account. Number 2, income tax paid, that is tax paid भनेर मैले सर्टकटमा लेखेँ तपाईँलाई। ट्याक्स पेड सोन ओन्ली बाई कसले? Only by PL account, financial account 12,000 रुपियाँ। तपाईँले कस्ट सिट पढिसक्नु भएको छ, कस्ट सिट पढिसक्नु भएको छ भने यो कुरा तपाईँलाई थाहा छ कि कस्ट सिटमा ट्याक्स पेड यस्तो टाइपको खर्चहरू, goodwill written off, patent written off, tax paid यस्तो खालको खर्चहरू राखिँदैन, जस्तै डिभिडेन्ड पेडहरू यो राख्छ भने कसले मात्र राख्छ? पीएल एकाउन्टले मात्र राख्छ। अब यसले के सिर्जना गर्यो अथवा के इफेक्ट गर्यो पीएल एकाउन्टलाई, त्यसलाई बुझ्नु जरुरी छ। त्यसलाई बुझ्नु जरुरी छ मतलब ट्याक्स पेड गर्यो कसले? पीएल एकाउन्टले। यसको मतलब के छ? पीएल एकाउन्टको प्रॉफिट फेरि पनि कम देखिराखेको छ, डाइरेक्टली अथवा इन्डाइरेक्टली जुनसुकै तरिकाबाट पनि पीएल एकाउन्टको प्रॉफिट बढ्ने देखियो भने यसलाई लगेर एड गर्ने, पीएल एकाउन्टको प्रॉफिट घट्ने देखियो भने यसलाई लगेर लेस गर्ने। This is the main thing here. Okay, tax paid भन्ने बित्तिकै के छ? पीएल एकाउन्टले देखायो, पीएल एकाउन्टको प्रॉफिट के भयो? अब घट्यो। पीएल एकाउन्टको प्रॉफिट घटेपछि यसलाई गर्नु पर्यो less. You can simply write tax paid shown by PL account, shown by PL account अथवा financial account you can write. This is just 12,000 rupees, 12,000 रुपियाँको ट्याक्स पेड गरेको देखायो, राइट? अब त्यसपछि अर्को हेरौँ, यसमा दिइराखेको छ इन्ट्रेस्ट इन्कम। इन्कम भन्ने बित्तिकै के हो? That is the income. इन्कमले profit के गर्छ? बढाउँछ। अब जसले इन्कम देखाउँछ, अब सिम्पल कुरा यो छ कि इन्कम भन्ने चिज कस्ट सिटमा कुनै पनि देखाउँदैनौँ हामी, कुनै पनि चढाउँदैनौँ, कुनै पनि रेकर्ड गर्दैनौँ। पछि यो फर्स्ट लाइनबाट हामीले के बुझिसक्यौँ कि यसले पीएल एकाउन्टले देखाएको हुनुपर्छ र पीएल एकाउन्टको प्रॉफिट अब के हुन्छ? बढ्छ। त्यसले यसलाई के गर्नुपर्ने छ? डाइरेक्ट एड गर्नुपर्ने हुन्छ। फेरि एकचोटि हेरौँ, यहाँ नम्बर 3 मा लेखेरै गरौँ, सुरुमा गर्ने बेलामा, प्र्याक्टिस गर्ने बेलामा, राइट? नम्बर 3 मा दिएको आइटम के हो? इन्कम ट्याक्स पेड, त्यो हाम्रो सेकेन्डमा सक्यो। Interest income credited in financial account कति रुपियाँ छ? Interest income credited in financial account 3,000 रुपियाँ। 3,000 रुपियाँ क्रेडिटेड गर्यो। अब डेबिटेड र क्रेडिटको कुराकानी कसरी बुझ्नु भने डेबिटेड भनेपछि पीएल को डेबिट, क्रेडिटेड भनेपछि पीएल को क्रेडिट भनेर बुझ्नुहोस्।
डेबिटमा एक्सपेन्सहरू राख्छौँ, पीएलमा के राख्छौँ? इन्कमहरू राख्छौँ। क्रेडिटेड मात्रै भनेको भयो भने पनि यो के हो? इन्कम हो। तपाईँलाई कहिलेकाहीँ क्वेसनमा दिन सक्छ कि इन्ट्रेस्ट डेबिटेड, इन्ट्रेस्ट क्रेडिटेड भनेर। इन्ट्रेस्ट डेबिटेडको मतलब के गर्यो? इन्ट्रेस्ट खर्चको रूपमा देखाइरहेछ। इन्ट्रेस्ट क्रेडिटेडको भनेर त्यो भने त्यसलाई हामी के बुझ्नु पर्यो? That is the income. So त्यसलाई हामीले के गर्नुपर्छ? इन्कमको रूपमा मान्नु पर्यो। अब हामी रिकन्सिलिएसन गर्ने बेलामा के छ कि इन्कम हो कि एक्सपेन्स हामीलाई थाहा पाउने बित्तिकै हाम्रो काम बनिहाल्छ, किनभने हामीलाई एक्सपेन्सेस र इन्कमले केमा पार्ने असर? प्रोफिटमा पार्ने असरलाई हामीले यहाँ एनालाइसिस गरिरहेछौँ। जब एनालाइसिस गरिरहेछौँ प्रोफिटमा पार्ने असर भनेपछि खर्च र इन्कमले के गर्छ थाहा छ? खर्च बढ्छ, प्रोफिट बढ्छ, खर्च घट्छ, प्रोफिट पनि, खर्च घटेपछि प्रोफिट पनि के हुन्छ? बढ्छ। त्यस्तै इन्कम बढ्यो भने अथवा इन्कम भनेर रेकर्ड गर्यो भने हाम्रो प्रोफिट पनि बढ्छ। यो कुराको लागि हामीले ध्यान दिनु पर्यो। सो इन्ट्रेस्ट इन्कम भन्ने बित्तिकै 3000 रुपियाँ पिएल एकाउन्ट देखायो। पिएल एकाउन्टको प्रोफिट के भयो? राइट, बढ्यो। सो त्यसैले यसलाई के गर्नु पर्यो? नम्बर 1 मा एड, नम्बर 1 बनाएर लिएर गएर एड गर्नु पर्यो। That is interest income, interest income credited by, credited अथवा सोन बाई अथवा recorded by, credited only by के त पिएल एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्ट भनेर राख्नुहोस्, जम्मा 3000 रुपियाँ अथवा त्यहाँ जति छ त्यही एमाउन्ट राख्ने। दुईटा दिएको छ भने त्यसको नर्मली डिफरेन्स फिगर राख्ने गर्छौँ हामी रिकन्सिलिएसनमा। जुन इक्वल छ इक्वल भएकोलाई राख्नु पर्दैन रिकन्सिलिएसनमा, जति कुरा फरक परेको छ त्यो फरक परेको एमाउन्टलाई मात्र हामीले रिकन्सिलिएसनमा राख्नु पर्यो। अब अर्को छ हामीसँग यहाँ एउटा administrative expenses over recovered in cost account by rupees 10,000। अब यसलाई यहाँ राख्नु, यसरी लेख्ने भन्दा म फेरि एकचोटि यसलाई लेखौँ कि आइभी नम्बरमा दिएको क्वेसन छ administrative expenses, ADM expenses, administrative भनेको अफिस एक्सपेन्सेस के गर्यो? ओभर रिकभर्ड, ओभर रिकभर्ड भनेको over recorded, over recovered, over recovered in cost, in cost by rupees 10,000, rupees 10,000. Administrative expenses, office expenses, right? Over recovered, over recorded, over को रूपमा रेकर्ड गर्यो इन केमा? कस्ट एकाउन्टमा। भनेपछि कस्ट एकाउन्टले खर्च के गरेछ? बढी देखाएछ। कति हजार? 10,000 रुपियाँ। कस्ट एकाउन्टले खर्च बढी देखाएपछि कस्ट एकाउन्टको प्रोफिट के भयो? खर्च जसले बढी देखाउँछ त्यसको प्रोफिट कम भइहाल्छ, राइट? सो कस्ट एकाउन्टको प्रोफिट कम भयो, कम्प्यारेटिभली पिएल एकाउन्टको प्रोफिट के भइरहेछ? बढिरहेको छ। त्यसैले यसलाई के गर्नु पर्यो? एड गर्नु पर्यो नम्बर 2 लेखेर, right? Administrative expenses, ADM expenses over recovered, over recorded अथवा over recovered, over recovered in cost account, यो तपाईँको 10,000 रुपिस लाई लेख्नु पर्यो 10,000 रुपियाँ, राइट? अब यति गरिसकिसकेपछि यहाँ दिएको सबै प्रब्लम हाम्रो सकिसकेको छ। अब यसलाई हामी के गर्ने? क्लोजिङतिर लागौँ। क्लोजिङ गर्ने बेला पहिला एड गरेको आइटमलाई जोडौँ। 10,000 प्लस 3,000, 10 र 3 13,000 रुपियाँ भयो, राइट? यो 13,000 रुपियाँ भयो, यसलाई पनि जोडौँ। तिनवटा 0 3 3, राइट? 6 र 1 7, 1,73,000, 1,60,000 प्लस 10,000 70,000 प्लस 3,000 73,000, राइट? अब हामी यहाँ अब यस तलको पनि काम गरौँ। 12 र 2 लाई 14,000 रुपियाँलाई जोडौँ। यो त हाम्रो के छ, माथि त एड गरेको थियौँ, एड नै लेख्यौँ मेन फिगरसँग। अब 14,000लाई के गर्नु पर्यो? जोड्नु पर्यो। अब 14,000लाई जोडेपछि हाम्रो आउँछ यहाँ जे आन्सर आउँछ त्यो आन्सर हेरौँ। 1 2 3 4, यो 0 भयो, यो 9 भयो, 2 5, 1,59,000 यसको आन्सर भयो। 1,59,000 आयो यसको आन्सर, राइट? सो अब 1,59,000लाई के भनेर लेख्ने? 1,59,000लाई हामीले केबाट सुरु गरेका छौँ? कस्ट एकाउन्टबाट। अघि नै हामी फिगर बनाएका थियौँ। कस्ट एकाउन्टबाट सुरु गरेपछि केमा आउँछ आन्सर? पिएल एकाउन्टमा। सो यसलाई भन्छौँ यो प्लसमा आयो भने प्रोफिट भनेर लेख्ने, माइनसमा आयो भने लस भनेर लेख्ने। सो यो प्लसमा छ, त्यसैले यसलाई लेख्छौँ profit as per cost एकाउन्टबाट सुरु गर्दाखेरि आन्सर केमा आउने भयो? PL account, profit as per PL account भनेर लेख्ने। यसको आन्सर यो 1,59,000 रुपिस भयो, राइट? सो यो भयो हाम्रो 2071 को सेट सी को क्वेसन। अब अलिकति थोरै डिफ्रेन्ट टाइपको, डिफ्रेन्ट त त्यस्तो केही छैन, तपाईँले कन्सेप्ट बुझिसक्नुभयो। जब कन्सेप्ट बुझ्छौँ त्यसपछि त्यहाँ भाषा बुझेपछि अब एकाउन्ट गर्नलाई केही पनि गाह्रो रहँदैन। र अब अर्को एउटा पनि फेरि हिसाब गर्न चाहन्छु म। यो भयो हाम्रो 2071 को सेट सी। अब गेट रेडी विथ the अर्को सँगैको अर्को क्वेसन सेट डी, 2071 को सेट डी को क्वेसनको लागि अब तपाईँ पनि तयार हुनुहोस्, म पनि यहाँ बोर्ड तयार गर्दैछु तपाईँहरूको लागि, राइट? सो let's continue. यो कुरा त क्लियर छ, राइट? ओके।
सो 71 कै अर्को क्वेसन हेरौँ। त्यसमा थोरै यहाँ दिएको भाषाभन्दा अलिकति त्यहाँ भाषा छैन, त्यहाँ के छ उहाँले पिक्चर टाइपले दिइराखेको छ। र क्वेसन दिइराखेको छ के को टाइपले, पिक्चर टाइपले। म यहाँ तपाईँलाई रिकन्सिलिएसन बनाउँछु र त्यहाँ क्वेसनै अलिकति थोरै सार्ने हिसाबले म तपाईँलाई गरेर देखाउँछु। एउटा फर्मेट तयार गरौँ यसको लागि। सो 2071 को क्वेसन छ यो सेट डी क्वेसन गर्दैछु मैले तपाईँहरूको लागि। सेट डी हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढिरहेका छौँ कक्षा 12 को विद्यार्थीहरूको लागि cost reconciliation statement, right. So cost reconciliation statement भनेपछि फर्मेट अघि जस्तै छ। अब म यहाँ चाहिने चाहिने कुराकानीहरू मात्रै लेख्छु। So this is our CRS cost reconciliation statement. यहाँ लेखेँ मैले पार्टिकुलर, यो अमाउन्ट र यहाँ टोटल। तपाईँले डिटेल र अमाउन्ट पनि लेख्न सक्नुहुन्छ, राइट। सो सबभन्दा पहिला कुराकानी के गरौँ कि हाम्रो क्वेसन सुरुवात भइरहेछ कहाँबाट, कसरी सुरु गरिरहेछ, त्यसलाई पहिला सुरुवात पहिला खोज्नु पर्यो, राइट। सो सुरु खोज्ने बेलामा तपाईँले यहाँ दिइराखेको छ net profit as shown by cost account is rupees 20,500 रुपियाँ। Net profit as shown by cost account is rupees 20,500 rupees. So यहाँ लेख्नु पर्यो हामीले profit as per cost account, profit as per cost account. Cost account को प्रॉफिट दिइरहेछ हामीलाई, एमाउन्ट राख्नु पर्यो अब टोटलमा जस्तै गरेर that is 20,500, 20,500 रुपियाँ यहाँ राख्नुहोस्, right. So profit as per cost एकाउन्टबाट सुरु गर्दाखेरि रिकन्सिलिएसन गर्ने पहिला ओरिजिनल फर्मेट नछोड्नुहोस्, यहाँ एड लेखिहालौँ र अर्को काम गरिहालौँ, तल लगेर लेस गरिहालौँ, राइट। किनभने एड र लेस त यसको रिकन्सिलिएसनको के हो, ज्यान हो, राइट। सो एड र लेस हाम्रो के छ रिकन्सिलिएसनको, यसमा ज्यान हो। सो अब यो क्वेसन भयो हामीले 2071 को सेट डी जुन अहिले गरिरहेका छौँ। सो 71 को सेट डी क्वेसन गर्नलाई तपाईँ एकदम रेडी भएर बस्नुहोस् र तपाईँ आफै पनि अलिकति म तपाईँलाई 2-5 मिनट जति टाइम दिन्छु, आफै एकचोटि पहिला ट्राई गर्नुहोस् र म पनि लिन चाहन्छु एउटा सानो ब्रेक। म तपाईँलाई ब्रेक पछि फेरि भेट्नेछु। Okay friends, welcome back after this break. Okay, so हामी यहाँ कुराकानी गरिरहेका थियौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा थोरै सिनेरियो अलिकति चेन्ज भइसकेको छ अहिलेको हाम्रो फेजभन्दा। र त्यो कुराकानी के छ भने यहाँ क्वेसनले दिइराखेको छ profit as per cost account 20,500, 20,500 rupees profit as per cost account दिइरहेको छ। अब हामीले यसमा बुझ्नुपर्ने एकदम सिम्पल कुरा के छ भने हामी जब कस्ट एकाउन्टबाट सुरु गर्छौँ हामीले हेर्नु पर्यो केलाई, पिएल एकाउन्टलाई अथवा प्रोफिट एन्ड लस एकाउन्टलाई हेर्नु पर्यो। र प्रोफिट एन्ड लस एकाउन्टको प्रोफिट बढ्ने भयो भने यसलाई एड गर्नु पर्यो र प्रोफिट एन्ड लस एकाउन्टको प्रोफिट घट्ने भयो भने यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो भनेर हामीले योभन्दा ठ्याक्कै अगाडिको क्लासमा पनि बुझिसक्यौँ। त्यस्तै हामीले यदि यहाँ कस्टको सट्टामा पिएल एकाउन्टबाट सुरु गरेको भए केलाई हेर्थ्यौँ, कस्टलाई हेर्थ्यौँ, कस्टको प्रोफिट बढ्यो भने एड गर्थ्यौँ, कस्टको प्रोफिट घट्यो भने लेस गर्थ्यौँ। कस्ट मतलब कस्ट सेट अथवा cost account, right. Okay, so अब यहाँ कुराकानी गरौँ। यहाँ अहिले मैले क्वेसन पनि थोरै तयार गरिसकेको छु। यहाँ एक्सपेन्सेसको हेडहरू दिइरहेछ, मतलब खर्चहरू के के शीर्षकमा खर्चहरू भए, right. So direct wages, factory expenses, administrative expenses, stock valuation at close अथवा यसलाई हामी के भन्छौँ क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री, बैंक इन्ट्रेस्ट भनेर यहाँ हामीलाई खर्चहरू दिइरहेको छ। अब एक एक गरेर हामी थोरै थोरै एनालाइसिस गरौँ। र अर्को पार्टमा दिएको छ एक्सपेन्सेस चार्ज इन भनेर के केमा कति कति चार्ज गर्यो, एक्सपेन्सेस चार्ज इन कस्टमा र एक्सपेन्सेस चार्ज इन फाइनेन्सियलमा। यहाँ दिइरहेको कुराकानी छ कि डाइरेक्ट वेजेस कस्टले देखायो 12,000, फाइनेन्सियलले देखायो 15,000। अब यसलाई धेरै कुराकानी नलम्बाइकन एकदम सर्टकटमा बुझ्ने कोसिस गरौँ। हामीलाई हेर्नुपर्ने केलाई छ, पिएल एकाउन्टलाई, right. Now see the PL account. PL एकाउन्टलाई हेरेर के गर्ने, पिएल एकाउन्टलाई हेरेर पिएल एकाउन्टको प्रोफिट बढ्ने भयो भने एड गर्ने र पिएल एकाउन्टको प्रोफिट घट्ने भयो भने के गर्ने त मित्र, लेस गर्ने, राइट। अब हेरौँ, डाइरेक्ट वेजेस कस्टले देखाएको छ 12,000, फाइनेन्सले देखाएको छ 15,000। सबभन्दा पहिला हाम्रो माइन्डमा एउटा कुरा क्लिक हुनु पर्यो, त्यो भनेको यहाँ दिइराखेको हेड चाहिँ के हो, एक्सपेन्स हो कि इन्कम हो, पहिला त्यो कुराकानी पत्ता लगाउनु पर्यो हामीले। सो डाइरेक्ट वेजेस भन्ने बित्तिकै खर्च हो। खर्च के छ, कस्ट र पिएल अथवा फाइनेन्सियल एकाउन्ट दुइटैलाई हेरौँ। पिएल एकाउन्टलाई हामीले भनिरहेको छौँ, this is also called financial costing अथवा फाइनेन्सियल एकाउन्ट। सो फाइनेन्सियल एकाउन्टले 15,000 रुपियाँ देखाइरहेको छ खर्च, एट the same time कस्टले देखाइरहेको छ खर्च 12,000 रुपियाँ। सो यसको मतलब के छ कि फाइनेन्सियल एकाउन्टले अथवा पिएल एकाउन्टले कस्टको भन्दा खर्च के देखाइरहेछ, बढी देखाइरहेछ। जब खर्च बढी देखाउँछ प्रोफिट के हुन्छ, कम हुन्छ। जब जब पिएल एकाउन्टको प्रोफिट हुन्छ तब तब हामी के गर्छौँ, यसलाई लेस गर्छौँ। नम्बर 1 लेखेर लेस गरौँ। नाम के छ यसको खर्चको, that is direct wages, direct wages, direct wages, you can write direct wages. अब यसमा कुराकानी फेरि के छ, दुईटा छ। एउटा लेख्न सक्नुहुन्छ तपाईँले direct wages overcharge in financial account अथवा तपाईँ लेख्न सक्नुहुन्छ under charge in cost account.
डाइरेक्ट एक्सपेन्सेस ओभरचार्ज, सर्कलमा ओसी लेखेँ, overcharge in, you can write financial account अथवा पीएल एकाउन्ट। कति हो ओभरचार्ज गरेको, त्यो ओभरचार्ज गरेको एमाउन्ट मात्रै राख्ने। ओभरचार्ज गरेको एमाउन्ट कति हो? 15,000 माइनस 12,000, जस्ट 3,000 रुपिस, 3,000 रुपियाँ यहाँ राख्नुहोस्। This the first part. अब हामी बिस्तार बिस्तार एकदम डिपमा बुझ्दैछौँ यो कुरालाई कि मतलब कस्तो कन्डिसनमा एड गर्ने, कस्तो कन्डिसनमा लेस गर्ने। अब अर्को क्वेसन अर्को दिइराखेको छ हामीलाई condition, that is factory expenses. Factory expenses कस्टले देखायो 10,000 रुपियाँ र पीएलले देखायो 13,000 रुपियाँ। यसको मतलब फेरि पनि के भयो कि पीएल एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्टले देखाएको खर्च के छ? खर्च फ्याक्ट्री एक्सपेन्स मतलब that is the खर्च, त्यो एक्सपेन्स हो। सो एक्सपेन्सेस देखाएको छ फाइनेन्सियल एकाउन्टले कस्टको भन्दा बढी। जब कस्टको भन्दा बढी फाइनेन्सियल एकाउन्टले खर्च देखाएपछि फाइनेन्सियल एकाउन्ट प्रफिट के भयो? घट्यो। घटेपछि यसलाई पनि के गर्नु पर्यो? लेस गर्नु पर्यो। नम्बर 2 हामी लेख्छौँ factory expenses. Factory expenses you can write overcharged in financial account अथवा PL account अथवा undercharged in cost account. यसलाई लेखौँ undercharged in cost account, undercharged in cost account. कतिले अन्डरचार्ज गर्यो? 10,000, 13,000। यसमा पनि डिफरेन्स एमाउन्ट कति मात्रै हो हाम्रो? 13 भनेपछि 13,000 minus 10,000, different amount is 3,000। मतलब 3,000 रुपियाँको मात्रै के गरेको बढी लेखेको फाइनेन्सियल एकाउन्टले। त्यो बढी लेखेको अथवा कम लेखेको एमाउन्टलाई मात्रै हामी केमा राख्छौँ? रिकन्सिलिएसन स्टेटमेन्टमा राख्दछौँ। अब अर्को फेरि हेरौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा अफिस एक्सपेन्सेस। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको बारेमा के गरेको छ? कस्टले देखाएको छ 15,000 रुपियाँ कस्ट एकाउन्टले, राइट? सो फाइनेन्सियल एकाउन्टले देखाएको छ के? 12,000 रुपियाँ। कस्टले देखाइरहेको छ हामीलाई कति हजार? 10,000 रुपियाँ। सरी, कस्टले देखाइराखेको छ 15,000 रुपियाँ र फाइनेन्सियल एकाउन्ट देखाइराखेको छ 12,000 रुपियाँ। यसको मतलब के छ यो दुईटाको कम्पेरिजनमा? कस्ट फाइनेन्सियल एकाउन्टले देखाइराखेको के छ खर्च कम छ, कस्टले देखाइराखेको खर्च के छ बढी छ। सो हामीले हेर्नुपर्ने हाम्रो फोकस केलाई जानु पर्यो? पीएल एकाउन्टलाई जानु पर्यो अथवा फाइनेन्सियल एकाउन्टलाई जानु पर्यो। यो फाइनेन्सियल एकाउन्टलाई you can also say PL account, right? So PL एकाउन्टले देखाएको खर्च के छ? कम छ in comparison to expenses shown by cost account. So खर्च कम छ भनेपछि त्यसको प्रफिट के हुन्छ? अटोमेटिकली बढी भइहाल्छ। त्यसैले यसलाई हामी केमा राख्नु पर्यो? एड गर्नु पर्यो र यसले हाम्रो पीएल को प्रफिट के भइरहेछ? बढाइराखेको देखिरहेको छौँ यो ट्रान्जेक्सनको कारणले। सो हामी यहाँ लेख्छौँ administrative expenses, you can write overcharged in cost account अथवा undercharged in PL account. Overcharged in cost account, you can simply write, एउटा मात्र स्टेटमेन्ट लेखेपछि पुगिहाल्छ। कतिले ओभरचार्ज भयो? 15,000 माइनस 12,000 जम्मा 3,000। Okay, so this is the administrative expenses. अब यहाँसम्मको कुराकानी गरिसकेपछि अब हामी जाउँ स्टकतिर। स्टक भ्यालुएसन एट क्लोज, यसलाई अलिकति ध्यान दिएर बुझ्नु पनि जरुरी छ। यहाँ हाम्रो स्टक भ्यालुएसन एट क्लोज भनेको यो के हो? Closing stock. Stock valuation at beginning भनेको के हुन्थ्यो? ओपनिङ स्टक हुन्थ्यो। यो हाम्रो क्लोजिङ स्टक हो भनेपछि यो क्लोजिङ स्टकलाई कस्टले देखाएको छ 25,000 रुपियाँ, फाइनेन्सियल देखाएको छ कति हजार? 22,000 रुपियाँ। एउटा कुरा के विचार गर्नु जरुरी छ भने अब यो हामीलाई रिकन्सिलिएसन गर्ने बेलामा हामीले एक्सपेन्सेस र इन्कम थाहा हुने बित्तिकै हाम्रो काम मिलिहाल्छ। सो अब स्टकलाई के को रूपमा बुझ्ने? स्टकलाई के को रूपमा बुझ्ने? म तपाईँलाई ट्रेडिङ एकाउन्ट पढ्दाखेरिको सानो एउटा रिकल गर्न चाहन्छु। ट्रेडिङ एकाउन्टको तपाईँले डेबिटमा ओपनिङ स्टक राख्नुहुन्थ्यो, टु ओपनिङ स्टक भनेर, राइट? र क्रेडिटमा राख्नुहुन्थ्यो के? बाई क्लोजिङ स्टक भनेर, बाई क्लोजिङ स्टक भनेर। डेबिटमा राख्नुहुन्थ्यो ओपनिङ स्टक, क्रेडिटमा राख्नुहुन्थ्यो क्लोजिङ स्टक। सो ओपनिङ स्टकसँगै अरू पनि आइटमहरू के राख्नुहुन्थ्यो? डेबिटमा ट्रेडिङ एकाउन्ट डेबिटमा सबै एक्सपेन्सेसहरू राख्थ्यौँ र पिएल एकाउन्टको सरी ट्रेडिङ एकाउन्टको क्रेडिटमा सबै के मात्रै राख्थ्यौँ भनेर हामी कुराकानी गरिरहेको छौँ, इन्कम टाइप इन्कमहरू राख्छौँ भनेर कुराकानी गरिरहेको थियौँ। सो त्यसैले अब तपाईँले के विचार गर्नु पर्यो? ओपनिङ स्टकलाई एक्सपेन्सेसको रूपमा ट्रिट गर्नुहोस् र क्लोजिङ स्टकलाई इन्कमको रूपमा ट्रिट गर्नुहोस्। तपाईँको रिकन्सिलिएसनको सबै हिसाबहरू फेरि मिल्न सुरु भइहाल्छ, मिल्न थालिहाल्छ। सो क्लोजिङ स्टकलाई हामीले के को रूपमा बुझ्नु पर्यो? अब स्टक मतलब ओपनिङ हो कि क्लोजिङ, पहिला त्यो पत्ता लगाउनुहोस्। दुईटालाई एउटा नियम लागू छैन, किनभने ओपनिङ स्टक हो भने एक्सपेन्सेस भनेर मानेर काम गर्नु पर्यो र क्लोजिङ स्टक हो भने त्यसलाई इन्कमको रूपमा हामीले डिल गर्नु पर्यो, ट्रिट गर्नु पर्यो। सो क्लोजिङ स्टक दिइराखेको छ। क्लोजिङ स्टकको मतलब यसलाई हामीले के को रूपमा बुझ्नु पर्यो? Just take it as the income. अब इन्कम भन्ने बित्तिकै के छ कि जसले बढी बढी इन्कम रेकर्ड गर्छ त्यसको प्रफिट बढ्छ, जसले कम रेकर्ड गर्छ इन्कम त्यसको प्रफिट कम देखिराखेको हुन्छ, राइट? सो क्लोजिङ स्टक कस्टले कति देखाइरहेछ? 22, कस्टले देखाइराखेको छ 25,000, पिएलले देखाइराखेको छ 22,000 रुपियाँ। हाम्रो ध्यान अथवा हाम्रो फोकस हुनुपर्ने केमा? फोकस हुनुपर्ने पिएल एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्टमा। सो फाइनेन्सियल एकाउन्ट अथवा पिएल एकाउन्टले देखाइराखेको क्लोजिङ स्टक अथवा एज अ इन्कम कति के छ? कस्टको कम्पेरिजनमा कम छ।
कस्टको कम्पेरिजनमा इन्कम कम छ भन्ने बित्तिकै कस्टको तुलनामा पीएल को प्रफिट पनि के छ? कम छ। सो पीएल को प्रफिट घटिरहेछ, त्यसले के गर्नु पर्यो? लेस गर्नु पर्यो in number 3। So you can write over valuation of closing stock, over valuation of closing stock अथवा तपाईँले अन्डर भ्यालुएसन पनि लेख्न सक्नुहुन्थ्यो। Over valuation of closing stock कसले गरिरहेछ? कस्टले गरिरहेछ। So over valuation closing stock in cost account कतिले ओभर भ्यालुएसन गरिरहेछ? 25,000 माइनस 22,000, यो तपाईँको जम्मा 3,000 रुपियाँ, 3,000 rupees, right? So this is the way of dealing with stocks. स्टकलाई यसरी हामी डिल गर्न सक्छौँ। यहाँ ओपन स्टक भएको भए ओपन स्टकलाई हामी के को रूपमा डिल गर्थ्यौँ? खर्चको रूपमा डिल गर्थ्यौँ। अब अर्को हेरौँ, हामीसँग छ यहाँ इन ब्याङ्क इन्ट्रेस्ट। अब यो ब्याङ्क इन्ट्रेस्ट कस्टले त देखाएको छैन, कसले मात्र देखाएको छ? पीएलले मात्र देखाएको छ। अब क्वेसन आउँछ, ब्याङ्कबाट इन्ट्रेस्ट हामीले पाएको होला कि ब्याङ्कलाई इन्ट्रेस्ट तिरेको होला? इन नर्मल केसेस यो एक्सपेन्सेसको हेडिङहरू जुन आउँछ त्यो सबलाई हामी के मानेर गर्नु पर्यो कि द्याट त्यो सबै के हो? खर्च हो। ब्याङ्कलाई त हामीले इन्ट्रेस्ट लिने भन्दा, ब्याङ्कसँग हामीले लिने भन्दा ब्याङ्कलाई हामीले लोन लिएर आउँछौँ, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामी खर्चको रूपमा के गर्छौँ? व्यवहार गर्छौँ, खर्चको रूपमा डिल गर्छौँ, खर्चको रूपमा ट्रिट गर्छौँ ब्याङ्क इन्ट्रेस्टलाई। सो यहाँ ब्याङ्क इन्ट्रेस्ट कसले देखायो? पीएल एकाउन्टले, मतलब खर्च देखायो पीएल एकाउन्टले। पीएल एकाउन्टको प्रफिट के भइरहेछ? घटिरहेछ। सो त्यसलाई पनि के गर्नु पर्यो? लेस गर्नु पर्यो। Number 4, you can write bank interest, right, 1000। Shown only by PL account लेखे पनि हुन्छ, तर कुराकानी के छ भने त्यो लेख्नु जरुरी पर्दैन। किन पर्दैन भने ब्याङ्क इन्ट्रेस्ट भनेको जहिले पनि पीएल एकाउन्टले मात्रै देखाउँछ, राइट? सो पीएल एकाउन्टमा देखाउने खर्चलाई सोन वान लेखे पनि केही बिग्रिँदैन। सो यति हो हाम्रो यसमा यो क्वेसनमा सोधेका सबै आइटमहरू र यसको सोल्युसन। अब यसलाई फेरि पनि हामीले अघि जस्तै गरेर काम गर्नु पर्यो, यसलाई एडलाई जोड्नु पर्यो। This is our 3000 rupees, 20 र 3 यो तपाईँको भयो 23,500 रुपियाँ, राइट? अब यहाँ हामीसँग छ कति छ? 3 3 6 3 9 1 10,000, 10,000 रुपिस। सो अब हामीलाई आइयो लास्टमा आइपुग्यो कति? 23,500मा 10,000 घटाउँदाखेरि तपाईँको आन्सर आउँछ यहाँ 13,500, 13,500 रुपिस। यो फेरि केमा आयो? प्लसमा आयो। प्लसमा आएको भन्ने बित्तिकै यो हामीलाई यसलाई हामी इन्डिकेट गर्छौँ प्रफिट एज पर। यदि यहाँ लसमा आएको भए यहाँलाई प्रफिट भन्दैन थियौँ, प्रफिट होइन लस एज पर भनेर लेख्थ्यौँ। अहिले केमा आइरहेछ? प्लसमा आइरहेछ। प्लसको फिगरको मतलब के हो? That is the profit. So profit as per कस्टबाट सुरु गरेका छौँ, आन्सर केमा आउँछ हाम्रो? पीएल एकाउन्टमा आउँछ। So profit as per PL account भनेर 13,500 रुपियाँ लेख्छौँ र यसलाई हामी बन्द गर्दैछौँ, राइट? सो तपाईँले बुझिरहनु भएको छ। अब म चाहन्छु तपाईँलाई अर्को एउटा लसको पनि हिसाब सिकाउँ कि लसबाट आयो भने कसरी काम गर्ने। सब टेक्निक एउटै हो यो सिस्टमबाट गर्दाखेरि, खालि एउटा मात्रै कुराकानी तपाईँले के विचार गर्नु पर्यो कि यहाँ प्रफिटबाट सुरु गर्दा तपाईँले फिगर प्लसमा राख्नुहुन्थ्यो, अब लसबाट सुरु गर्दा फिगर केमा राखौँ? माइनसमा राखौँ। अरू काम अटोमेटिक तरिकाले, अटो पाइलटिङ तरिकाले हाम्रो मिल्दै जान्छ। So get ready for the same. अब त्यसको लागि लसको लागि तयार हुनुहोस् र ओल्ड is gold पल्टाउँदै जाउँ। त्यहाँ एउटा लसको क्वेसन छ, अर्को एउटा लसको क्वेसन हामी अब गर्दैछौँ, यहाँ म गर्दैछु। सो लसको क्वेसन छ एउटा 2069 को supplementary. So get ready for 2069 supplementary. So supplementary question गर्नलाई अब रेडी हुनुहोस् 2069 को। I hope कि तपाईँले यो क्लास बुझिरहनु भएको छ, एकाउन्टलाई इन्जोय गरिरहनु भएको छ। यसमा नै हामी तपाईँलाई सिकाउन पाउँदा धेरै खुसी छौँ, राइट? हामी जसरी खुसी मानेर गर्नुभयो भने एकाउन्टमा एकदम मजा आउँछ, गर्नको लागि सिक्दाखेरि खुब मजा आउँछ, किनभने जब जब हामी नयाँ नयाँ कुरा गर्न सिक्छौँ खुब मजा आउँछ, right? So if you entertain your mind, then your mind will entertain you very well. So number 69, 2069 को सप्लिमेन्ट्री सेट बी एउटा क्वेसन छ। म यहाँ लेखेँ कुन डेटको क्वेसन भनेर 2069 सप्लिमेन्ट्री क्वेसन हो यो, 69 मा सोधेको सप्लिमेन्ट्री सेट बी, सेट बी को क्वेसन छ। र यसमा पहिला मैले यहाँ फर्म्याट तयार गर्दैछु, फर्म्याटलाई हेरौँ र यो फर्म्याट त तपाईँ अब बनाउन सक्ने भइसक्नु भएको छ, किन फर्म्याट सिम्पल छ एकदमै, केही छैन यसमा। सिम्पल लेख्छौँ हामी पर्टिकुलर अमाउन्ट र टोटल, एमाउन्ट र टोटल। मैले यहाँ सर्टकटमा लेखेँ we are working for CRS। हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर पढ्दैछौँ कक्षा 12 को विद्यार्थीहरूको लागि स्पेसली, राइट? भर्खर जोइन गर्नुभएको छ भने पनि नो प्रब्लम, अब तपाईँ यही क्वेसनबाट पनि बुझ्न सक्नुहुन्छ। र मैले यो क्वेसन सेलेक्ट गर्नुको मतलब के छ कि यसमा लस दिएको छ। सो मैले तपाईँलाई भने कि सबभन्दा पहिला दिने जुन आइटम हुन्छ त्यो आइटममा profit as per cost account अथवा loss as per cost account, त्यस्तै त्यस्तै तपाईँको profit as per cost account अथवा loss as per cost account, त्यस्तै तपाईँको फाइनेन्सियल एकाउन्टको पनि प्रोफिट अथवा लसबाट जे दिएको छ त्योबाट पहिला क्वेसन सुरु गर्ने। पहिला हेडिङमा लेख्नु पर्यो, यहाँ के दिइराखेको छ, यहाँ मैले खोजेर गरेको क्वेसन मेरो लस नै छ। Net loss as per financial account rupees 50,000। So पहिला यहाँ राखौँ loss as per financial account अथवा फाइनेन्सियल एकाउन्टलाई you can write loss as per PL account, loss as per PL account. Amount दिएको छ यहाँ 50,000 रुपिस, लस दिएको छ 50,000 रुपिस, राइट। सो अब रिकन्सिलिएसन गर्ने भन्ने बित्तिकै के गर्नु पर्यो, some points are to be added and some points are to be less. कुनै पोइन्टलाई हामीले एड गर्नु पर्यो र कुनै पोइन्टलाई हामीले लेस गर्नु पर्यो फ्रेन्ड्स, राइट। अब एड र लेस गर्ने यसको मेकानिजम के छ? मेकानिजम यो छ कि तपाईँले पीएलबाट सुरु गर्नुभयो भने केलाई हेर्ने, कस्टलाई हेर्ने। हामीले केबाट सुरु गरेका छौँ, पीएलबाट सुरु गरेको छौँ, त्यसले हामीले यसलाई पनि के नै हेर्ने, कस्टलाई नै हेर्ने। तर यहाँ थोरै स्टोरी अलिकति के छ, कथामा अलिकति ट्विस्ट छ। त्यो ट्विस्ट भनेको सिम्पल कुरा के हो भने अघि हामीले प्रोफिट भन्दाखेरि यहाँ प्लसमा राख्यौँ, लस भनेपछि यसलाई सिम्पल ब्राकेटमा राख्दैनौँ, अरू सब कुरा पहिला जस्तै हो। पहिला जस्तै मतलब पीएल एकाउन्टबाट सुरु गर्दाखेरि केलाई हेर्नु पर्यो, कस्ट एकाउन्टलाई हेर्नु पर्यो। सो हामीले सुरु गरेका छौँ केबाट, पीएल एकाउन्टबाट सुरु गरेका छौँ। हेर्नुपर्ने केलाई छ, कस्ट एकाउन्टलाई हेर्नुपर्ने छ। कस्ट एकाउन्टको प्रोफिट बढ्छ एड गरिदिनुहोस्, कस्ट एकाउन्टको प्रोफिट घट्छ simply just make it less, यसलाई लेस गरिदिनुहोस्, हाम्रो काम सब बन्दै जान्छ। सो फरक कुराकानी केही छैन, फरक कुरा यति मात्रै हो कि प्रोफिटबाट सुरु गर्दा यहाँ प्लस फिगरमा राख्नुहोस् एमाउन्ट र लस एज पर जेबाट सुरु गर्नुहुन्छ जेबाट गरे पनि यहाँ फिगर चाहिँ केमा राख्दैन, माइनसमा राख्दैन। र जुन टेक्निकबाट हामी काम गरिरहेको छौँ त्यो टेक्निकबाट काम गर्दाखेरि पीएलबाट सुरु गर्दाखेरि केमा आन्सर आउँछ त्यसलाई हेर्ने, केमा आउँछ कि पीएलबाट सुरु गर्दाखेरि we are going to get the answer in cost account. So cost account यो हिसाबको लागि अब के भयो, यो हिरो भयो, राइट। सो यसलाई सबभन्दा माथि राखौँ। अब क्वेसन अगाडि बढ्दै जाउँ, हाम्रो के के कुराकानी छ। नम्बर ए, ओके, नम्बर एमा भयो लेखियो त्यो net loss as per financial account. अब नम्बर बीमा दिइराखेको छ यहाँ, अब बी भन्दा पनि यहाँ चाहिँ ए नै गरौँ। एमा छ हाम्रो डेप्रिसिएसन, डेप्रिसिएसन भनेर यसो दिइरहेछ, डेप्रिसिएसन दिइराखेको छ। फाइनेन्सियल एकाउन्ट 15,000, फाइनेन्सियल एकाउन्ट मतलब पीएल एकाउन्टमा डेप्रिसिएसन 15,000 रुपियाँ, राइट। त्यस्तै कस्ट एकाउन्ट भनेर दिइरहेछ, कस्टले देखाएको डेप्रिसिएसन छ कति हजार रुपियाँ, 20,000 रुपियाँ, 20,000 रुपिस, राइट। कस्ट एकाउन्टले दिइराखेको छ डेप्रिसिएसन भनेर 20,000 रुपियाँ। अब यसले के फरक पार्छ हाम्रो रिकन्सिलिएसनमा त्यसलाई हेरौँ। पहिला केलाई हेर्नु पर्यो, कस्टलाई हेर्नु पर्यो। हामी पनि यहाँ सिधै जाउँ कस्टमा। पीएलले भन्दा कस्टले के गरिरहेछ, 20,000 रुपियाँ भनेपछि पीएलले 15,000 रुपियाँ देखाइरहेछ। डेप्रिसिएसन भनेको के हो, खर्च हो, लस हो, राइट। सो लस देखाइरहेछ पीएलले 15,000 रुपियाँ, कस्टले देखाइरहेछ 20,000। यसको मतलब कस्टले चाहिँ के गरिरहेछ, कस्टले खर्च बढी देखाइरहेछ। कस्टले खर्च बढी देखाउनुको मतलब कस्टको प्रोफिट के छ, कम छ, राइट। कस्टको प्रोफिट कम हुने बित्तिकै हामी के गर्नु पर्यो, लेस गर्नु पर्यो। Number 1, so depreciation you can write depreciation overcharged in cost account अथवा अन्डर चार्ज इन पीएल एकाउन्ट लेखे पनि हुन्छ। हामी ओभरचार्ज लेखेपछि depreciation overcharged in you can write cost account by how much, by yes 5,000 rupees, 5,000 रुपियाँले ओभरचार्ज भइरहेको छ। त्यसै नम्बर बीमा, अर्को बीमा के दिइराखेको छ त्यसलाई हेरौँ। बीमा छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यहाँ हेर्दै मजाले ध्यान दिउँ, administrative expenses under recovered in cost accounting rupees 5,000। Cost एकाउन्टले के गर्यो, कम खर्च देखायो, कम रेकर्ड गर्यो। कस्टले कम रेकर्ड गर्ने बित्तिकै खर्च के भयो, कस्टको प्रफिट बढी भयो। कस्टको प्रफिट बढेपछि यसलाई गर्नु पर्यो हामीले add, right. So administrative overhead, ADM overhead, administrative overhead under recovered in cost, under recovered in cost. कस्टले under recovered गर्यो, यसको मतलब कस्टको प्रफिट के भयो, बढ्यो। त्यसैले यसलाई हामी के गर्यौँ, एड गर्यौँ 5,000 रुपिस। यहाँ हाम्रो 5,000 रुपियाँ, राइट। अब अर्को छ नम्बर डीमा, बी भयो, यो अर्को छ यहाँ दिइराखेको क्वेसन कि interest on loan rupees 1,000 recorded in financial account. Interest on loan भनेपछि के भयो, त्यो हाम्रो खर्च भयो। कसले देखायो, पीएल एकाउन्ट देखायो। पीएल एकाउन्टको प्रफिट के भयो, घट्यो। त्यसको भए कस्टको प्रफिट के भयो, बढ्यो। यसलाई के गर्नु पर्यो, एड गर्नु पर्यो, राइट। फेरि एकचोटि I repeat that, interest on loan rupees 1,000 recorded in financial account. Interest on loan financial एकाउन्टले खर्च देखायो। इन्ट्रेस्ट अन लोन भनेपछि लोन ल्याएको थियौँ, त्यसलाई हामी के बुझायौँ, ब्याज बुझायौँ, त्यो खर्च भयो। खर्च के गर्यो, फाइनेन्सियल एकाउन्टले देखायो। फाइनेन्सियल एकाउन्टको प्रफिट के भयो, घटी देखियो अथवा कम देखियो, त्यसको मतलब कस्टको प्रफिट के भयो, बढ्यो, राइट, कम बढी देखियो। So number 2, interest on loan, interest on loan shown by PL account मात्रै लेखे पनि हुन्छ। सो 1,000 रुपियाँ, this are 1,000 rupees.
राइट? अब अर्को एउटा लास्ट छ यसमा, profit on sale of machinery. अब तपाईँले ध्यान दिनुहोस् कि सबै इन्कमहरू चाहिँ सबै पीएलले मात्रै देखाउँछ। सो एक यहाँ पनि त्यही भनिरहेको छ, profit on sale of machinery rupees 5,000 recorded in financial account. Financial account भनेको पीएल एकाउन्ट। पीएल एकाउन्टले के गर्यो? इन्कम देखायो, नाफा कमायो, नाफा भएको चिजलाई कसले मात्र देखायो? पीएल एकाउन्टले देखायो। पीएल एकाउन्टले नाफा देखाएपछि कस्टको प्रफिट के भइरहेछ? कम्पेरिटिभली लेस भइरहेछ। त्यसैले यसलाई हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो नम्बर 2 मा, right? So profit on sale of machinery, profit on sale of machinery shown only by PL account अथवा फाइनेन्सियल एकाउन्ट। त्यो त जहिले पनि फाइनेन्सियल एकाउन्टमा देखाउँछ, त्यसैले त्यो यो बाई फाइनेन्सियल एकाउन्ट भनेर लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। हामीसँग प्रफिट देखाइराखेको छ अहिले कति हजार रुपियाँ? 5,000 rupees, right? So अब यति सबै कुराकानी मिलाइसकेपछि कहिलेकाहीँ यो हामी हिसाब अलिकति बिगारिदिने पनि सक्छौँ, राइट? कहिलेकाहीँ बिगार्छन् विद्यार्थीहरूले, त्यसैले यसलाई ध्यान दिएर हेरौँ। 5,000 र 1,000 हाम्रो टोटलमा आयो 6,000 रुपियाँ। अघि त हामी जोडिरहेको थियौँ, जोड्दाखेरि 50,000 र 6,000 कति हुन्थ्यो? 56,000 रुपियाँ हुन्थ्यो, 56,000 रुपियाँ हुन्थ्यो। किनभने अब यहाँ पनि जोडेर 50 र 56,000 लेख्यो कि हिसाब बिग्रिन्छ, किनभने यहाँ फिगर केमा छ? माइनसमा छ। माइनस 50,000 र प्लस 6,000 रुपियाँ कति भयो? 44,000 इन माइनस, राइट? यो 44,000 रुपियाँ केमा लेख्नु पर्यो तपाईँले? माइनसमा लेख्नु पर्यो। र अर्को हामीसँग फेरि यहाँ तल के छ? 5,000 प्लस 5,000 हामीसँग छ टोटलमा यो 10,000 रुपियाँ, 10,000 रुपिस। यो पनि केमा छ? माइनसमा छ। अब माइनस 44,000 र यो माइनस 10,000, राइट? माइनस 44,000 र माइनस 10,000, अघि नै भयो के गर्थ्यौँ? 44,000बाट 10,000 गरेर 34,000 आउँथ्यो। अब त यो माइनस माइनस के हुन्छ? प्लस हुन्छ र फिगर केमा आउँछ? माइनसमा आउँछ। त्यसैले माइनस 44,000 र माइनस 10,000 हामीसँग टोटल आउँछ यहाँ 54,000, 54,000 इन माइनस, माइनसमा 54,000 रुपियाँ राखिदिने, राइट? सो यो 54,000 हामीले लेखिसकेपछि यो 54,000 भनेको केमा आयो? फेरि पनि माइनसमा आयो। अघि नै हामीले सुरुदै कुराकानी गरिरहेको छौँ, हामीले यहाँ काम गर्दै जाँदाखेरि यहाँ प्लसमा पनि आउन सक्थ्यो फिगर, राइट? किनभने हामी जोड्ने आइटमहरू पनि छ नि हामीसँग। सो जोडिराखेको आइटम छ, घटाइराखेको आइटम छ। सो जोड्दै जाँदाखेरि प्लसमा पनि आउन सक्छ र जोड्दै घटाउँदै जाँदाखेरि आन्सर माइनसमा पनि आउन सक्छ। जेमा आओस् नो म्याटर, प्लसमा आयो भने that is profit, माइनसमा आयो भने that is loss. हामी सुरु गरिरहेको छौँ केबाट? पीएल एकाउन्टबाट। आन्सर केमा आउँछ? अब यो कस्टमा आउँछ, राइट? सो अब यहाँनिर लेखौँ कि यो लस यो केमा आएको छ? माइनसमा आएको छ। माइनसमा आएको छ मतलब के हो? This is our loss as per PL एकाउन्टबाट सुरु गरेको छौँ। This is our cost account, right? This is the end of the session, right? यो end of the session, end of the lesson पनि भन्न सक्छौँ हामी यसलाई। सो यसरी तपाईँहरू रिकन्सिलिएसनका सम्पूर्ण हिसाबहरू हामी गर्न सक्छौँ एकदम आरामले, रिल्याक्सले। So friends, it's time to say goodbye. आजको लागि समयले पनि हामीलाई बिदा दिने तर्खर गरिसकेको छ। त्यसैले अब जानुभन्दा अगाडि म तपाईँहरूसँग थोरै अलिकति कुराकानी गर्न चाहन्छु कि रिकन्सिलिएसन स्टेटमेन्टलाई हामीले अहिलेसम्म सिकेको कुराकानी के के हो, त्यसलाई थोरै सर्टकटमा म तपाईँलाई सरल बताइदिन चाहन्छु कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने बित्तिकै तपाईँले पहिला प्रफिट अथवा loss as per cost account अथवा पीएल एकाउन्टबाट सुरु गर्नु पर्यो। प्रफिट अथवा loss as per cost account अथवा पीएल एकाउन्टबाट सुरु गर्नुहोस् र जेबाट सुरु गरेको छ, कस्टबाट सुरु गरेको छ भने तल पीएल आउँछ, पीएलबाट सुरु गरेको छ भने तल कस्ट आउँछ र तल जे आउँछ त्यसलाई हेर्ने। मतलब कस्टबाट सुरु गरेको छ भने पीएल आयो, अब पीएललाई हेर्ने, पीएलको प्रफिट बढ्ने भयो भने त्यसलाई एड गर्ने र पीएलको प्रफिट घट्ने भयो भने त्यसलाई के गर्ने? लेस गर्ने, right? Same thing is true in every cases. अनि अब लसबाट सुरु गरेको छ भने हामी के गर्ने? लस फिगर माइनसमा राख्ने, राइट? लसलाई माइनसमा राख्ने, अरू हेर्ने तलकोलाई हेर्ने। जस्तै कस्टबाट सुरु गर्ने पीएललाई हेर्ने, पीएलबाट सुरु गर्ने कस्टलाई हेर्ने र त्यो तलको प्रफिट बढ्यो भने एड गर्ने, घट्यो भने लेस गर्ने, राइट? सो अब हामीले तल आउँदाखेरि प्लसमा आयो भने त्यसलाई प्रफिट भन्छौँ, माइनसमा आयो भने त्यसलाई हामी के भन्छौँ? लस भन्छौँ। सो अब I think you are ready to do every problems of cost reconciliation statement. So एक रिकन्सिलिएसन गर्दै गर्नुहोस्, एकाउन्ट गर्दै गर्नुहोस्, एकाउन्टका हिसाबहरू गर्दै गर्नुहोस् र केही प्रब्लम भयो भने मलाई सम्झिन सक्नुहुन्छ। You can message me दिएको नम्बरमा। सो हाम्रो प्रोग्राम कस्तो भइरहेको छ तपाईँले रेस्पोन्सको प्रतीक्षा अथवा अपेक्षा गर्दै म भने अहिले तपाईँहरूसँग बिदा हुन चाहन्छु। टेलिभिजन हेर्दै गर्नुहोला।